पुरुषोत्तम महिनाको महात्म्य चौधौं अध्यायबाट अब फेरि कथा आरम्भ गरौँ। जब यस्ता प्रकारले महाराज दृढधन्वा जङ्गलमा जाँदाखेरि जङ्गली सुगाले भनेको वचन नबुझेर मनमा साह्रै छटपटी पर्यो। त्यही चिन्ताले गरिकन उहाँले खाँदै नखाइकन, बोल्दै नबोलिकन, उठ्दै नउठिकन बसिरहनु भयो। महारानीलाई पनि बडो चिन्ता पर्यो, महाराज तपाईँलाई के भयो, किन खानुहुन्न, किन बोल्नुहुन्न, किन उठ्नुहुन्न भनेर सम्झाउँदा सोद्धा पनि उहाँले यो कुराको वास्ता गर्नु भएन। महारानी पनि साह्रै चिन्तित बन्नुभयो। दाउरो सुके झैँ गरेर दाउरी बन्नुभयो। राजाले अब खानपान, भोक, निन्द्रा सम्पूर्ण कुरा त्याग गर्नुभयो। एक कान दुई कान मैदान हुँदा हुँदै सबैतिर अब कुरा पुग्दा वाल्मीकि नामको ऋषिका कानमा पनि पुगेपछि राजालाई के भएछ, जानु पर्यो बोलाउनको लागि भनेर वाल्मीकि ऋषि पनि राजा दृढधन्वाको दरबारमा जानलाई तयार हुनुभयो भन्ने ठाउँमा लगेर बिहान कथा छोडेको थियो, होइन त? अब हिँड्दाखेरि दिउँसो पुगेला भनेर हामीले छोडेका थियौँ। अब त्यसभन्दा पछाडिका कथाहरू हामी सुनौँ है त। चिन्ता अथ चिन्ता तुरस्यास्य गृहं वाल्मीकि राययो यो राम चरितं दिव्यं चकार परमाद्भुतम्। अत्यन्त चिन्ताले आकुल व्याकुल भएका महाराजका लागि भेटघाट गर्नु पर्यो रे भनेर वाल्मीकि नाम भएका मुनि पनि आइपुग्नुभयो, जसले अद्भुत वाल्मीकि रामायणको रचना गर्नुभएको थियो। वाल्मीकि रामायणमा जहाँ भगवान रामचन्द्रका चरित्रहरू निर्माण गर्नुभएको थियो, यस्ता प्रकारका ज्ञानी सज्जन राजा दृढधन्वाका लागि भेट्न जान्छु भनेर सरासरी जानुभयो। त राजाका दरबारमा टक्क के पुग्नु भएको थियो, कसले आइपुग्नुभयो वाल्मीकि ऋषि भनेको भन्ने बित्तिकै राजा त हतनपत्र जाराक र जुरुक उठेर वाल्मीकि नामरेको ऋषिका साथमा नजिकै पुग्नुभयो। आउने बित्तिकै तत्चरण दण्डवत भन्दै भक्ति समेत दण्डवत प्रणाम गर्नुभयो। दण्डवत प्रणाम भने दण्ड भनेको लौरो, वत भनेको झैँ भनेको लौरो ठडिँदैन नि त, अब टाक्री लम्पसार परिहाल्छ। त्यस्तै प्रकारले लम्पसार परेर लौरो तेर्से झैँ गरेर गुरुका पाउमा गएर पर्नुभयो। हतन पत पूजाआजा गरेर उहाँका पाउहरू अब पखाल्नुभयो। ती पाउहरू पखालेर शरीरमा मार्जन गर्नुभयो, मुखमा आचमन गर्नुभयो, चरणोदक अवपान गरेर लिएर गएर चट्ट लर राखिदिनु भयो। दृढधन्वा नामरेको महाराज भन्नुहुन्छ यतिखेर भगवान् कृतकृत्य भगवान् चाहिँ साम्प्रदाय भगवान् आज म कति भाग्यमानी रहेछु। अद्य मे सफल जन्म, आज मेरो जन्म सफल भयो, किनकि आज हजुर जस्ता ज्ञानी सज्जन गुरु मेरै घरमा पदार्पण भयो। श्रुतमे सफलम जातम यद्भवा नक्षी गोचरम, मेरा आँखा पनि पवित्र भए, मेरो कान पवित्र भयो। किम वर्ण्य मे मद भाग्यम जगत पावन पावन, मेरो भाग्यको कुरा के गरौँ र, सारा जगत पवित्र भयो। गुरु आज हजुर मेरो घरभित्र प्रवेश गर्नुभयो, सारा संसार भयो पवित्र भनेर सुनाइदिनु भयो। भयो पवित्र, भयो पवित्र, भयो पवित्र, मेरो गुरु पसिदिँदा मेरो घरभित्र, मेरो गुरु पसिदिँदा मेरो घरभित्र, भयो पवित्र, भयो पवित्र, भयो पवित्र, भयो पवित्र, मेरो गुरु पसिदिँदा मेरो घरभित्र, भयो पवित्र, भयो पवित्र, मेरो गुरु पसिदिँदा मेरो घरभित्र।
भयो पवित्र, भयो पवित्र, मेरो गुरु पसिदिँदा मेरो घरभित्र, अरे मेरो गुरु पसिदिँदा मेरो घरभित्र। आउनुभयो गुरु, आउनुभयो गुरु, कताबाट मेरो घरमा आज खुरु खुरु। आउनुभयो गुरु, कताबाट मेरो घरमा आज खुरु खुरु। आउनुभयो गुरु, आउनुभयो गुरु, कताबाट मेरो घरमा आज खुरु खुरु। आउनुभयो गुरु, आउनुभयो गुरु, कताबाट मेरो घरमा आज खुरु खुरु। अरे कताबाट मेरो घरमा आउनु खुरु खुरु, अरे कताबाट मेरो घरमा आज खुरु खुरु। हरे भक्तवत्सल भगवान की। जब यस्ता प्रकारका कुरा गरेर गुरु आज मेरा घरमा खुरु खुरु कहाँबाट आउनुभयो मेरो गुरु, मेरो घर पवित्र हो, आज हजुर मेरो घरभित्र प्रवेश गर्नुभयो भनेर साह्रै हर्ष मन गरेर तिनी दृढधन्वा नाम रेको महाराजले गुरु वाल्मीकिका साथमा ढोगेपछि वाल्मीकि गुरु भन्नुहुन्छ, साधु पृष्ठ नृपश्रेष्ठ, साधु साधु हे राजा, हजुरको के बयान गरौँ र, म त्यत्तिकै आएको, हजुर हुन्छ, म त्यत्तिकै आएको होइन। चिन्तातुरम कथा र चिन्तातुर कथम राजन वद सर्व मनोगतम रे। तपाईँलाई चिन्ता परेको छ अरे नि त नि। चिन्तातुरम भनेको त्यो चिन्ताले पनि अब बिरामी भएपछि चिन्तातुर, आतुरको अर्थ हुन्छ बिरामी क्या। पिरमान्दा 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 मान्छे सिट्ठी उठ्न बहन नसक्ने। पहिला पहिला पिरले अब मन त्यति उ भएन, उठ्न सकेन। अब अहिले हिँड्दा हुँदै खाँदा नखाँदा शरीर पनि जब चल्न नसक्ने भयो, त्यस्तो प्रकारको बिरामी जस्तो बन्नु पऱ्यो। राजन किन यसो गर्नुभयो, के भएर बिरामी भएको भनेर भने खोइ किन हो किन, बोल्दा नि बोल्दैन, हाँस्दा नि हाँस्दैन, कस्तो भएको छ राजा भन्नु भन्छन् सबैजना। वद सर मनोगतम, हजुरको मनमा के छ त्यो कुरो मलाई बताउनुहोस्। किञ्चित वक्तु प्रिया त्यति तद्वदस्व मामते। मलाई केही कुरा तपाईँलाई सोध्ने इच्छा छ जस्तो लाग्छ मलाई, तिम्रो मनमा केही छ जस्तो लाग्छ महाराज, हजुरको मनमा केही छ महाबुद्धिमान महाराज, हजुरले सोधिबक्सोस् रे। अरूका कुरा म पत्याउन्न थिएँ, किनकि बिरामी भएको भनेर सुनेर चिन्तातुर भनेको बिरामी भएर आतुर उठ्न बस्न नसक्ने भएर राजा भनेर आएको म त उठ्न नसक्ने बस्न नसक्ने मान्छे म आउने बित्तिकै दौडेर आउँछ त कोही होइन। अब कोही मन पर्दाखेरि मन परे मान्छे आउँदा कुदेर गफ गर्ने, मन नपरे मान्छे सुतिरहने भएपछि त्यो बिरामी भएको हो त के हो? होइन। घरमा श्रीमतीसँग बोलेको छैन रे, छोराछोरीसँग बोलेको छैन रे, राजा खाँदा नै खाँदैन रे, बोल्दा बोल्दैन रे, एकरो टुल्ल हेरे हेरे गर्छन् रे भने त्यस्तो हावा सुनेर म कुदेर आएको। म आउने बित्तिकै हजुर त हत्तन पत्त अब कुदेर आउनुभयो, बोल्दै नबोल्ने मान्छे बोल्नुभयो, त्यस्तो भएको हुनाले अब बिरामी चाहिँ भएको होइन रहेछ। हजुरलाई भित्र मनमा के कुरा लागेछ, मन दुखेको कारणले गर्दाखेरि यस्तो भएको हुन सक्छ, भन्नुहोस् हजुरलाई के भयो भनेर जब यस्ता प्रकारले वाल्मीकि गुरुले सोद्धाखेरि दृढधन्वा नाम रेको महाराज भन्नुहुन्छ, भवदीय पदाम्भोजम कृपया मे सुखम सदा। हजुरको पाउरूपी कमल भेटाइसकेपछि प्रभु यो चरण कमलले मेरो सधैँभरि सुखै सुख छ, मलाई कुनै प्रकारको दुःख छैन। परन्तुको मान विद्वान सन्देह हृदयमा, तर हे मेरो विद्वान मेरा मनमा एउटा कुराको ठुलो शङ्का परेको छ।
किनभने एक दिन जङ्गल जाँदाखेरि जङ्गली सुगाले मेरा मुटु मनमा एउटा काँडाले घोच्दियो रे। बुझ्नुभयो कुरा? जङ्गली सुगाले मेरा मनमा काँडाले घोच्दियो भनेपछि के भयो होला आफै विचार गर्नु। त्यो काँडाले घोचेपछि त्यो काँडाले घोचेको काँडो के भन्छ, त्यो टुप्पो चाहिँ के भन्छ, काँडाको त्यो टुप्पो चाहिँ भित्रै बसो। अनि काँडो भाँचिसकेपछि के हुन्छ, अब भित्र पसेको छ मरिकन निस्किँदैन। अब काँडो बाँकी नै भएको भए म त्यतिखेर तानेर झिक्थेँ। त्यो काँडो चाहिँ भाँचियो रे के, भाँचिएपछि भित्रै त्यसको तुस बसिराखेका कारणले गर्दाखेरि त्यो निकालिदिने कोही पनि पाइएन। कुन दिन जानुभएको थियो, कसरी भयो त, ल सुनौ न त, कसरी घोच्दैछ त्यो सुगाले, म कुरो बुझौँ त भन्नुभयो उहाँले। कदाचित मृगया काम हो गतोहम गहने बने, कोही दिन कोही समयमा मृगया काम हो भनेको शिकार खेल्ने इच्छाले भने गतोहम गहने बने भनेको ठुलो डरलाग्दो जङ्गलमा म गएँ रे। भ्रमण पश्यन भनेको घुम्दै घुम्दै हिँड्दाखेरि कता कताबाट एउटा मैले मृग देखेँ, त्यही मृगलाई हान्नु पर्यो बाण भनेर बाण हानेको मृग भागियो। एउटा वनबाट अर्को वनमा पुर्याइदिएछ। मृग कुन चाहिँ झाडीमा लुको मैले देखिनँ। थकाइ पनि लगाइदियो, तिर्खा पनि लगाइदियो। हेर्दाखेरि भ्रमण पश्चिम तत्र भ्रमण पश्चिम कासारम तत्र पित जलम मयारी, त्यहाँ यसो हेरेको त बडो तलाउ रहेछ, समुद्र बराबरीको तलाउ रहेछ। त्यहाँ गएर अब गएर मैले पानी पनि खाएँ, आफूले घोडालाई पनि पानी खुवाइदिएँ, आफूले पनि नुहाएँ, घोडालाई पनि नुहाएँ। नुहाउने बित्तिकै साह्रै थकाइ लाग्यो, गाह्रो भएको कारणले गर्दा अगाडिपट्टि एउटा राम्रो बरको बोट रहेछ। बरको बोटमा लिएर गएर घोडाका लागि टक्क लगाएर बाँधेको थिएँ। त्यतिखेर स्निग्धम छाया भनेको यति रमाइलो छाया थियो कि मनका लागि आनन्द आउने। गर्मी महिना भए पनि शीतल छ। बरको रुखको जब फेदमा बसेको यति शीतल भयो कि मेरो ज्यानमा। अब त्यसभन्दा पछाडि त्यो बरको आँगै पछि यसो हेर्न आएको त हुरुरुरुरुरु चरो एउटा उडेर आयो। त्यो चरो उडेर आएको देख्दाखेरि म त आश्चर्यचकित, कहाँबाट उडेर आयो होला यो जङ्गली चरो, सुगा चरो भनेर त्यो सुगापट्टि मुख लाएर हेर्दै थिएँ। दत्त दृष्टि रहम यावत जात सिंह पतत्रिणी, मलाई जता म आँखा हेरेछु मेरै आँखा अगाडि आएर भन्छ, ए होइन होला भनेर उतापट्टि फर्केँ मैले। भनेको म उतापट्टि फर्कँदा चरो त उतैपट्टि गएर गएर पो भन्न थाल्यो रे। मलाई नि हेरेर भन्छ, मेरै अगाडिपट्टि आएर बायाँ फर्क्यो भने बायाँतिरै जान्छ, दायाँ फर्क्यो भने दायाँपट्टि आएर कराउँछ, अगाडि बसेर हेर्दाखेरि अगाडिपट्टि आएर कराउँछ, पछाडि फर्केर हेर्दाखेरि पछाडिपट्टि गएर कराउँछ। ल मलाई मेरा मुखमा हेरी हेरी चरो करायो। त्यो कराउँदाखेरि के भन्छ अरे भने विद्यमानम तुला सुख मालोक्यम तिव भूतले नचिन्तयसि तत्त्व त्वं तत् कथम पारमेष्यति। यति मात्रै शब्द बारम्बार भन्छ, योभन्दा अर्को शब्द भन्दा पनि भन्दैन। मान्छे बोले चाहिँ गरेर तँले बोलो, तर मैले ए बाबु तैँले के भने भनेर भन्दै थिएँ। त्यो कुरो सोद्धा सोद्धै मेरा सारा सेनाहरू टुप्लुक आइपुग्दाखेरि चरै हरायो, भाग उडेर गयो। चरो मैले समात्न सकिनँ, चराले भनेको कुरो मैले बुझिनँ। यही कुराले गर्दाखेरि मेरा मनमा बडो प्रकारको चिन्ता परेको छ गुरु, यही सन्देह मेट्नको लागि कसैले पनि सकेनन्। कसले भन होला, किन भन होला, कहाँबाट आयो होला भनेर यही कुरा जान्न बुझ्न नसकेको कारणले गर्दाखेरि मलाई साह्रै छटपटी परिराखेको छ। मम राज्य सुखम रे भनेको मेरो राज्यमा भएको सुख देख्दाखेरि पनि मलाई आश्चर्य लागिराखेको छ। मेरा पुत्र चत्वारा चारु दर्शना भन्न त सबैलाई आफ्ना छोराछोरी त साह्रै माया लाग्छ, राम्रो लाग्छ भन्छन्, तैपनि अरूका छोराछोरी जता फटा मेरा छोराहरू छन्, साह्रै ज्ञानी ज्ञानी चारवटा छोरा कसरी मैले पाएँ होला। पत्नी पतिव्रता रम्या, पत्नी पनि पतिव्रता पत्नी छिन्, ती पत्नी कसरी यसरी पतिव्रता पत्नी पाएँ होला। हात्ती घोडा रथ हेर्दाखेरि मेरो समृद्धि अतुल सम्पत्ति धन कसको के का पुण्यले यस्तै भयो होला भनेर यो मनमा साह्रै शून्य, अब के का पुण्यले यदि भयो बुझ्न सकिएन भनेर उहाँले भन्न लाग्नुभयो। त्यतिखेर पहिला पहिला केही थिएन, सबै शून्य थिए, अहिले भयो ऐश्वर्य के का पुण्यले। पहिला पहिला केही थिएन, सबै शून्य थिए, अहिले भयो यो ऐश्वर्य के का पुण्यले। पहिला पहिला केही थिएन, सबै शून्य थिए, अहिले आयो ऐश्वर्य के का पुण्यले। अहिले भयो यो ऐश्वर्य के का पुण्यले। नगर्या छु जप तप, नगर्या छु दान, के पुण्यले खुसी भए होलान् भगवान। नगर्या छु जप तप, नगर्या छु दान, के पुण्यले खुसी भए होलान् भगवान। नगर्या छु जप तप, नगर्या छु दान, के पुण्यले खुसी भए होलान् भगवान। के पुण्यले खुसी भए होलान् भगवान। राम्री छिन श्रीमती राम्रा सन्तति, के भएर भयो होला सुख सम्पत्ति। राम्रा छन् श्रीमती राम्रा सन्तति, के भएर भयो होला सुख सम्पत्ति। राम्रै छिन् है श्रीमती राम्रा सन्तति, के भएर भयो होला सम्पत्ति। हरि हरि के भएर भयो होला सुख सम्पत्ति, मेरो के भएर भयो होला सुख सम्पत्ति। पुराण पुरुषोत्तम भगवान की। पहिला पहिला केही पनि थिएन, मेरो घर त शून्य जस्तो थियो रे, केही पनि नभएको घर। आज के पुण्यले गर्दाखेरि यो घरमा भरिभराउ हो भन्ने कुरो मलाई मनमा लाग्यो एउटा कुरा। अर्को मेरी श्रीमती पनि राम्रै छन् भनेको असल स्वभावकी श्रीमती पनि छन्, सन्तति भनेका छोराछोरी पनि राम्रै छन्। फेरि श्रीमती गतिलो हुँदाखेरि पनि कहिलेकाहीँ सन्तति छोराछोरी गतिला हुँदैनन् कसैका। सन्तति गतिलो भइदियो भने पनि सम्पत्ति हुँदैन घरमा खाने। श्रीमती गतिली भएन भने सम्पत्ति नहुने, सम्पत्ति भयो भने सन्तति नहुने, सन्तति भयो भनेदेखि गतिला भयो हुँदाखेरि श्रीमती गतिलो नहुने। एउटा न एउटाले त दुनियाँलाई खुनी बनाएकै छ, तर मेरो चाहिँ सबै कुराले सम्पन्न के रे भयो होला भनेर मलाई यही कुरो मनमा एक दिन बेलुका सुत्दाखेरि मनमा आएर मलाई रातभरि निद्रा लागेन। रातभरि निद्रा नलागेका दिन भोलिपल्ट बिहान उठेर नुहाइधुवाइ गरेर जङ्गल जाँदा, सिकार खेल्नलाई जङ्गल जाँदाखेरि मृग भागेर त्यहाँ बर्खा बोटमुनि बस्दाखेरि आएर सुगा चरो मेरै मुख हेरी हेरिकन दुर्याइ दुर्याइकन त्यो श्लोक उच्चारण गरो। त्यही भएर मेरा मनमा चिन्ता पऱ्यो, यो कुरो जान्न बुझ्न नसकेर गुरुदेव।
हजुरले त सबै कुरा जान्नुहुन्छ, त्यसकारण किन मेरो यस्तो भयो, त्यो आएको सुगा को हो, त्यसले भनेको कुरो के हो, मैले जान्न सकिनँ, बुझ्न सकिनँ भनेर जब यस्ता प्रकारले बारम्बार अब गुरु वाल्मीकिका साथमा दृढधन्वा नाम रेको राजाले भनिसकेपछि गुरुले पनि त्यो कुरा सुनेर गुरुले दुई घडी चाहिँ भनेको एक मुहुर्त भनेको दुई घडी 48 मिनट पौने घन्टा चाहिँ आँखा चिम्लेर बस्नुभयो, नबोलिकन पौने घन्टा भएर आँखा चिम्लेर बसिसकेपछि उहाँले सारा प्राणायाम र ध्यानबाट सबै कुरो भूत भविष्य वर्तमान जान्नुभयो। समाधि अवस्थामा सबै कुरो जानिसकेपछि अनि वाल्मीकि गुरुले भन्नुभयो, शृणौ भूपति शार्दूल प्राग्जन्म चरितम तव। महाराज त्यो को हो के भनेको त्यसले म तपाईँलाई बताउँछु। त्यो बताउनको लागि प्रागजन्म चरितम तव, तपाईँको पूर्वजन्मको घटना जान्नुपर्छ तपाईँले। यो जन्मको होइन, म पूर्वजन्मको कथा भन्दैछु। पूर्वजन्मको कारणले गर्दाखेरि त्यो आएको सुगा चरो त्यत्तिकै आएको होइन। सुन्नुहोस् महाराज, म तपाईँलाई पूर्वजन्मको कथा सुनाउँछु भनेर ती दृढधन्वा राजाको लागि पूर्वजन्ममा ती राजा को थिए, उहाँको पूर्वजन्मको चरित्र बताउन लाग्नुभयो। पुरा राजनी राजेन्द्र भवान द्रविण देशज। हे महाराज, तपाईँ पूर्व पहिलाको जन्ममा द्रविण नामरेका देशमा एकजना सुदेव नामरेका ब्राह्मण हुनुहुन्थ्यो। ताम्रपर्णी नामरेका नदीका किनारमा बसेर तपाईँले सारा अब तपस्या गर्नुहुन्थ्यो। पूर्व जन्म महाराज तपाईँ अहिले क्षेत्रीय राजा हुनुभयो, पूर्व जन्मको चाहिँ बाहुन हुनुहुन्थ्यो, सुदेव नामरेको ब्राह्मण, धार्मिक हुनुहुन्थ्यो, सत्यवादी भनेको साँचो कुरा बोल्नुहुन्थ्यो, कहिले पनि अब झुटो कुरा बोल्नुहुन्थ्यो। यथा लाभेन तो समान भनेको जति कुरो भेटाइयो त्यति कुरालाई खुसी हुने बाहुनको स्वभाव थियो। ब्राह्मण असन्तोषी र लाज मान्ने रे। ब्राह्मण भएर असन्तोषी भयो र लाज मान्यो भने त्यो ब्राह्मणको काम छैन। मान्छे अगाडि बोल्नु परेको छ, बाहुनले आफूले लाज मान्यो भने त्यसले बोल्न सक्छ त नि? फेरि होइन, यो त कति उत्तौलो जस्तो पो हो कि क्या हो भने जस्तो समझ परेर भन्नुपर्छ बाहुनले त। ल, मान्छेको स्वभाव चाहिँ उत्ताउलो हुनु भएन, होइन, स्वभाव चाहिँ उत्ताउलो हुनु भएन, तर बोल्दाखेरि चाहिँ यो चाहिँ लाजै नभएको उत्ताउलै रहेछ कि क्या हो भने जस्तो गरेर त्यो सबै कुरा केही बाँकी नराखेर भन्नु सक्नुपर्छ अरे, त्यो ब्राह्मणको स्वभाव हो अरे। त ब्राह्मणले यथा लाभेन त्यो स्वभाव भनेको जति भेटाइयो त्यतिमा प्रसन्न हुनुपर्छ, किनकि कुनै प्रकारको तृषा र मोह गर्नुहुन्न कि यति भइदियो हुन्थ्यो भनेर खुसी गर्नु पनि हुन्न। किनभने आज कसैले केही दिएन भने फलानले यति दिएन भनेर त्यो जजमानको कुरा गर्नुहुन्न अरे। आज भगवान्ले मलाई यति जुराइदिएछ, उसका मनमा धेरै दिउँ जस्तो लागेर भगवान्ले बनाइदिए भए त धेरै दिइहाल्थ्यो नि भन्नुपर्छ अरे। उसलाई हुँदै नहुँदाखेरि पनि त मलाई भगवान्ले आजको दिनमा यो समयमा यति कमा भनेको थियो, त्यतिमा भइगयो नि त, त्यो किन गएको कुरा गरिनु? कसैसँग अन्त बाहिर कुरा गरेर बसेर थपिदिने होइन। ओहो तँलाई त पुगेन छ बाबु भनेर थपिदिने बाबु, ल भनौँ नि त दुई चारवटा कुरा भन्यो, त अर्कालाई सुनाएर त्यो हुने कुरो पनि केही छैन। यथा लाभेन त्यो समान भनेको जति भेटाइन्छ आज भगवान्ले मलाई यति दिनुभयो भनेर त्यसमा सन्तोखी र सुखी भन्नुपर्छ ब्राह्मणले, उहाँको स्वभाव त्यो थियो। वेदाध्ययन सम्पन्नो भनेको वेद राम्रोसँग पढ्नुभएका ब्राह्मण हुनुहुन्थ्यो। विष्णु भक्त परायण, भगवान विष्णुको भक्ति गर्नुहुन्थ्यो। अग्निहोत्रादि याज्ञ छ तोसय मास तमरी सधैँभरि अग्निमा हवन गरेर भगवान हरिलाई खुसी बनाउनु भएको थियो। सदैव वर्तमान च भार्या श्री वरवर्णिनी, उहाँकी पत्नी पनि अत्यन्त सुन्दर स्वभावकी हुनुहुन्थ्यो। उहाँकी पत्नीको नाम गौतमी नामरेकी पत्नी हुनुहुन्थ्यो, गौतम ऋषिकी छोरी हुनुहुन्थ्यो। पति चर्यते प्रेम भवानी व भवम प्रभुम भनेको पतिले लाई यति प्रेम गर्नुहुन्थ्यो कि त्यसको बयान गर्न साध्य छैन। भवानी व भवम प्रभु भनेको पार्वतीले शिवजीको सेवा गरे झैँ गरेर, पार्वतीले भनेका अरूले गरेको सेवा र पार्वतीले गरेको सेवामा फरक छ भनेर बताइएको छ क्या।
पार्वतीले चाहिँ भगवान भोलेनाथ नाङ्गै भुतुङ्गै जोगी जस्तो माङ्गे जस्तो बनाएर हिँड्दाखेरि पनि ओहो स्वामी भनेर बराबरीको प्रेम गर्नुभएको छ नि त। अरूले गतिलो बन्न आएका दिन बेग्लै माया र जिउभरि घसेर खरानी घसेर आयो आफ्नो श्रीमान भने अहिलेका मान्छे भएदेखि धरन अनुहार पनि म छोडिदिनु जस्तो गाली गर्छ नि त अरूले त। तर भोलेनाथलाई त्यस्तो गरेर हिँड्दाखेरि पनि एक दिन पार्वतीले केही पनि भन्नु भएन, कुनै कुरो नराम्रो कुरो गर्नु भएन। विष भाङ धतुरो पनि यो मेरो पतिलाई मनपर्ने चिज हो भनेर त्यसलाई नफाँकिकन जतन गरेर राखिदिनुहुन्थ्यो। जस्ता प्रकारले पार्वतीले भवानी भवम प्रभु भनेको भवानी भनेकी पार्वतीले भवम भनेको शिवजीलाई जस्ता प्रकारको सेवा गर्नुभएको थियो, सोही प्रकारले श्रीमतीले सेवा गर्नुभएको थियो। गृहस्थाश्रम भदरमा बस्दा बस्दै व्यतीतम सुमहान काल धेरै समय बित्यो। प्रापसौ सन्तति नै तिनका सन्तान भन्ने कुरो जन्मँदै जन्मेनन्। एक दिनको कुरा हो, एकदा सन सम्विष्टम सेव्यमानं शोकान्त। एक दिनको कुरा हो, एकै ठाउँमा बस्नुभएको श्रीमान आफ्नै श्रीमतीका साथमा बसिराख्नु भएको थियो। उवाचन वचनम भृभु विष्णु गदगदाक्षरम। त्यो दिन त बरबर आँसु झारी मनमा गाँठो पारी भगवाकै शोकमा लरबराउँदै बोल्न लाग्नुभयो पत्नी। कहिले केही नभन्ने श्रीमानले त्यो दिन चाहिँ आफ्नी पत्नीलाई के भन्नुभयो भने, ऐ सुन्दरी संसारे सुखम नाति सुतात् परम। ए मेरी सुन्दरी, यो संसारका बिचमा सुख नाति सुतात् परम, छोरोभन्दा ठुलो सुख केही पनि रहन्छ। लोकान्तरम सुखम पुण्यम तपोदान समुद्भवम। मरेपछि पाउने सुख दानले हो रे, धर्मले गर्दा। मरेपछि सुख दिने धर्म हो, बाँचुन्जेल सुख दिने भनेको छोरो हो। छोरा नाति भएदेखि कस्तो राम्रो हुने थियो। सन्तति शुद्ध वंशाई परदृढम च शर्मणे। यो शुद्ध सन्तान भयो भने मरिसकेपछि पनि तिनले कल्याण गर्नेछन्। मलाई त्यही लागिराखेको छ। तम प्राप्त परम पुत्रम जीवितम मम निश्चलम। आजसम्म अब तिमीले छोरो पाइनौ, मलाई त किन बाँच्नु, बाँच्नै बेकार जस्तो लागिराखेको छ भनेर पत्नीलाई सुनाए। नन्मलालितो मया पुत्र, मैले छोराका लागि मुही खान पनि पाइनँ, वेदात न प्रभु आफूले जानेको वेद पाठ गरेर सुनाउन पनि पाइनँ। नोद्वाहस कृत तस्या भनेको छोराको बिहे गर्न पनि बुहारी भित्र्याउनु पनि पाइनँ। वृथा जन्म गत मम, म त व्यर्थै जन्मेछु भनेर आफ्नी पत्नीका साथमा भन्छन्। व्यर्थै जन्मेछु, व्यर्थै जन्मेछु, धरतीलाई भारी त्यसै फुले दारी, व्यर्थै जन्मेछु, व्यर्थै जन्मेछु, व्यर्थै जन्मेछु, धरतीलाई भारी त्यसै फुले दारी, व्यर्थै जन्मेछु, व्यर्थै जन्मेछु, व्यर्थै जन्मेछु, धरतीलाई भारी त्यसै फुले दारी, व्यर्थै जन्मेछु, व्यर्थै जन्मेछु, व्यर्थै जन्मेछु, धरतीलाई भारी त्यसै फुले दारी, व्यर्थै जन्मेछु, हरि धरतीलाई भारी त्यसै फुले दारी, व्यर्थै जन्मेछु। लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी व्यर्थै गो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी व्यर्थै गो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, लौरो टेक्ने भो, यो जिन्दगी व्यर्थै गो, लौरो टेक्ने भो, हरि हरि यो जिन्दगी व्यर्थै भो, लौरो टेक्ने भो। हरि हरि यो जिन्दगी व्यर्थै भो, लौरो टेक्ने भो। हरि पुराण पुरुषोत्तम भगवान की। सद्यो मे मृत्युरेवास्तु नयास प्रियम मरे। म त अहिले भुजुक्कै मर्न पाए हुन्थ्यो भन्दा निराखेको छु, मलाई यो आयु प्यारो लागेको छैन, मलाई बाँचौँ जस्तो लागेको छैन। बिहारी इथम प्रिय वचन सुद्धा सुन्दरी खिन्न मानसा। आफ्ना श्रीमानको यस्ता प्रकारका वचन सुनेर श्रीमतीको मन साह्रै खिन्न भयो। समाश्वासाइतुम धीरा प्रिय वाक्य विशारदा। राम्रा कुरा गर्न सिपालु थिइन् तिनकी पत्नी पनि। अब त धैर्य धारण गरेर आफ्ना पतिका लागि भरोसा लाग्दो भरोसा दिनको लागि, आश्वासन दिनको लागि राम्रा राम्रा वचन बोल्न लागिन्। भन्छन् उनी, मामाम प्राणेश्वरे ब्रूहि तुच्छ वाक्यन साम्प्रदाम। ओ मेरो प्राणेश्वर, मेरो स्वामी, के कुरा गर्नुभएको हजुरले? यस्तो कुरो नगरी बक्छु। यो जुन कुरो मैले सुन्न पनि नहुने कुरो तपाईँलाई किन बोल्नु पर्छ अरे? भवद्युधा भागवता नैव मुह्यन्ति स्वराय अरे। हजुर जस्ता भगवानका भक्त, हजुर जस्तो ज्ञानी मान्छेले मोहमा पर्नको लागि त्यति राम्रो हुँदैन अरे। भगवानका भक्तहरू कहिले पनि विद्वानहरू यस्तो प्रकारका मोहमा, यस्तो प्रकारको आसक्तिमा कहिले पनि अल्झँदैनन्। सत्य धर्म परसितुम जितुम स्वर्ग त्वया विभो। सत्यमा रहनु भएको छ, धर्ममा रहनु भएको छ, कर्ममा रहनु भएको छ, हजुरले सारा प्रकारको स्वर्ग जितिसक्नुभयो। त्यसो भएका कारणले गर्दाखेरि अब हजुरले कुनै प्रकारको दुःख मान्नु पर्दैन, कष्ट मान्नु पर्दैन भनेर सम्झाइ बुझाइ गर्नु। भगवान परमात्मा प्रभु श्री हरिले जब यस्ता प्रकारबाट सधैँभरि हजुरले राम्रा राम्रा कुरा गर्नुपर्छ, मेरो स्वामी, मेरो प्राणनाथ, यो कुरा नगरी बक्सौ। कथम पुत्रे सुखम बाप्ति ज्ञानिन तपस्सु व्रत। ज्ञानीका लागि अब पुत्रले सुख दिने भन्ने कुरो म पत्याउँदिनँ, किनकि ज्ञानीजन त्यत्तिकै सुख र सन्तोष उनका लागि मिल्छ भनेर बुझाइदिनु भयो। अघि चित्रकेतु पुरु ब्राह्मण, चित्रकेतु नामरेको महाराज हुनुहुन्थ्यो। चित्रकेतु नामरेको महाराजले धेरै प्रकारका पुण्यहरू गर्नुभयो। चित्रकेतु नामरेको महाराज हुनुहुन्थ्यो। चित्रकेतु नामरेको राजाले छोरा जन्मिन भनेर कति दुःख गर्नुभयो, कति कष्ट गर्नुभयो। छोरा चाहियो भनेर नारद र अङ्गिराका साथमा ध्यान गर्दाखेरि नारद अङ्गिरा नामरेको ऋषिले भन्नुभयो, महाराज छोरा भएर सुख हुँदैन, छोरो छोरो भनेर तपाईँ किन एकोहोरो भन्नु, एकोहोरो हुनुहुन्छ? अनि छोराले केही गर्दैन, छोराछोरी हुँदैमा वैकुण्ठ जाने भएदेखि छोराछोरी हुने कमिलाका ताँतीहरू पनि एकैचोटि वैकुण्ठ स्वर्गमा पुग्थे होला, अब धरतीमा कोही पनि रहँदैन थियो होला। चित्रकेतु नाम रेको महाराजलाई यस्ता प्रकारले सम्झाइ बुझाइ गर्नु लाग्दाखेरि उहाँले भन्नुभयो छोराले सुख हुँदैन भन्दाखेरि उल्टो उहाँले सम्झाउनु भयो, बुझाउनु भयो, हजुरले के कुरा गर्नुहुन्छ यो कुरा हजुर नपताइ बक्सु भन्नुभयो। छोरो जन्मेपछि हेर फेरि होला नाति, फेरि होला नाति।
छोरा जन्मेपछि छोरा होला पछि, छोरा होला पछि।
छोरा जन्मेपछि हेर फेरि होला नाति, फेरि होला नाति। छोरा जन्मेपछि हेर फेरि होला
नाति, फेरि होला नाति।
नातिले डोर्याउला हातैमा समाती, हातैमा समाती। तिले डोर्याउला हातैमा बाबा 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 पापा भन्दै समाउँछ हात, समाउँछ हात। बाबा बाबा पापा भन्दै समाउँछ हात, समाउँछ। उसकै हातले खुवाइदिन्छ उसको जुठो भात, उसको जुठो भात। उसकै हातले खुवाइदिन्छ उसको जुठो भात, उसको जुठो भात। पैसा पैसा भनेर साह्रै नै सताउँछ, साह्रै नै सताउँछ,
पैसा पैसा भनेर
साह्रै नै सताउँछ, साह्रै नै
सताउँछ।
बुढेसकालमा पाल्छु भन्दै फेरि त्यो फकाउँछ, फेरि त्यो फकाउँछ। बुढेसकालमा पाल्छु भन्दै फेरि त्यो फकाउँछ, फेरि त्यो फकाउँछ। यस्तै हुन्छ गुरुजी मानव जीवन, मानव जीवन। यस्तै हुन्छ गुरुजी मानव जीवन, मानव जीवन। छैनन् सन्तान भनेर निठुरी नबन, निठुरी नबन। छैनन् सन्तान भनेर निठुरी नबन, निठुरी नबन। हेर निठुरी नबन, हेर निठुरी नबन। हरि भक्तवत्सल भगवान की। गुरुजी यस्तो प्रकारको निठुरी नबन्नुहोस्, छैन सन्तान नभन्नु। छोरा भएपछि नाति हुन्छ, नातिले हातमा समातेर अब लिएर हिँड्छ, डुर्याउँछ नि। बाबा बाबा भन्दै त्यसले हातमा डोर्याउँछ, उसको हातले उसले जुठो भात खुवाइदिन्छ। यस्तो प्रकारको मानव जीवन हुन्छ। निठुरी नभन गुरु, मलाई छोरो नभइकन हुँदैन भनेर साह्रै ढिपी गरेपछि महाराज तपाईँलाई पुत्र सुख छैन, पुत्रसम्म त दिन सकेला तर पुत्रको सुख चाहिँ हुँदैन भन्नुभयो। अब उहाँले त्यो कुरो बुझ्नु भएन। अनि फेरि छोरो जन्मँदाखेरि हजुरका लागि हर्ष र शोकले युक्त भएको हुन्छ है, हुन्छ भन्नु। पछि भएपछि कोही दिन कोही समयमा राजाका धेरैवटी पत्नी थिए। जेठी पत्नीका लागि पायस खान दिनुभएको, त्यसबाट गर्भ रहेछ, जन्मियो छोरो। छोरो जन्मदा सबैजना खुसी हुनुभयो।